म यो गरिमामय कार्यक्रममा विमोचित आमाको आँखा कृतिमाथि आफ्नो समालोचकीय मन्तव्य राखिदिनु हुनका लागि म कवि समालोचक अनुपा रेग्मीज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्कार। लघुकथा समाजद्वारा आयोजित यस भव्य कार्यक्रमका तथा लघुकथा समाजका अध्यक्षज्यू, मेरा आदरणीय गुरु नेपाली नाटकका सडक नाटकका प्रवर्तक आदरणीय आशिष मल्लज्यू, निबन्धकार विशिष्ट साहित्यकार श्री श्री ओम श्रेष्ठ रोदमज्यू, पत्रकार तथा उपन्यासकार साहित्यकार आदरणीय पुरुषोत्तम दाहालज्यू, अतिथिको रूपमा पाल्नुभएका यस क्याम्पसका सहायक क्याम्पस प्रमुखज्यू प्रमुख विमला नेपालज्यू, समालोचक उपन्यासकार आदरणीय सुमन वर्षाज्यू, यस कृतिका लेखक शोभा अधिकारीज्यू, मञ्चभन्दा अगाडि मञ्चाभिमुख भएर रहनुभएका थुप्रै मेरा गुरुहरू हुनुहुन्छ, मैले मान्नुपर्ने धेरै मान्यजनहरू हुनुहुन्छ, सबैप्रति मैले एकमुष्ट नमस्कार तथा अभिवादन टक्राएँ, स्वीकार्नुहोस्। भर्खरै विमोचन भयो आमाको आँखा नामक लघुकथा सङ्ग्रह। लघुकथाको आफ्नै स्वरूप छ। हुन त अङ्ग्रेजीमा कथालाई नै सर्ट स्टोरी भनेर भनिन्छ, तर सर्ट स्टोरी भन्दा पनि अब यसलाई अङ्ग्रेजीमा सर्ट सर्ट स्टोरी भनेर बुझ्नुपर्छ होला। यसको आफ्नै खालको विधागत स्वरूप र ढाँचा रहेको छ। कथा छोट्याएर लघुकथा हुने होइन, लघुकथा हुनको लागि यसका आफ्नै खालका स्वरूप, आफ्नै उपकरणहरूले यो सुसज्जित हुनुपर्छ। यद्यपि कुनै पनि कृतिलाई कुन विधामा राख्ने या नराख्ने भन्ने विषयमा विधाको सम्बन्धमा निकै लामो छलफल पाइन्छ। पाश्चात्य तथा अहिले नेपाली समालोचनाका क्षेत्रमा पनि निकै लामो बहस भइरहेको छ। विधाबाट उपविधा, उपबाट प्रविधा, अनेक खालका विधाका नयाँ नयाँ स्वरूपहरू, ढाँचाहरू जन्मिँदै जान्छन्। यो चाहिँ साहित्यिक दुनियाँमा भइरहने कर्म हो र त्यसै कर्मले नै नेपाली साहित्यमा पूर्णप्रकाश ब्राह्मणदेखि लघुकथा लेख्न थालिएको भनेर यो भूमिकामा पनि उल्लेख गर्नुभएको छ। यो आमाको आँखा लघुकथा सङ्ग्रहमा अब थुप्रै लघुकथाहरू छन्। लघुकथाको स्वरूप नै लघु हुने हुनाले यसमा एक पेज बढीमा चाहिँ अझ चित्र पनि दिएको हुनाले सम्भवतः त्यो चित्र नदिएको भए एक पेजसम्मका यही किताबको साइजमा एक पेजसम्मका कथाहरू चाहिँ यसमा समेटिएका छन्। यी कथाहरू को विषयमा यहाँ भूमिका लेख्ने भूमिका लेखकहरूले एकदमै राम्ररी चिरफार गर्नुभएको छ। श्री ओम श्रेष्ठ रोदनले पनि यी कथाहरूलाई राजनीतिक शक्तिका आडमा हुने गरेका व्यतिथि, सांस्कृतिक विसङ्गति र विचलनमाथि व्यङ्ग्य गरिएका अत्यन्तै चोटिला लघुकथाहरू यसभित्र समावेश भएको कुरा उल्लेख गर्नुभएको छ। त्यसै अर्का लेखक आजको कार्यक्रमको अध्यक्ष तुलसीहरि कोइरालाज्यूले लघुकथाकारले भाषिक मिठाससहित सानो आकारमा कथावस्तुको सूक्ष्म प्रस्तुति, न्यून व्याख्यान, चरित्र चित्रण, व्यङ्ग्यात्मक समापनसहितको मुक्तकीय झट्का दिन सक्दा लघुकथा शक्तिशाली बन्छ र त्यस्तो लघुकथाको सुदीर्घ प्रभाव रहन्छ। त्यस मामिलामा शोभा अधिकारीका यी लघुकथाहरू अत्यन्तै उत्कृष्ट रहेका छन् भनेर यहाँ लेख्नु भएको छ। तर मैले यो लघुकथा सङ्ग्रह पाएपछि आद्योपान्त पढेँ र यो पढ्दाखेरिमा उहाँहरूले लेखेका कुराहरू चाहिँ निकै गम्भीरतापूर्वक अध्ययन मनन गरेर लेख्नुभएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। शोभा अधिकारीको यो पहिलो पुस्तकाकार कृति होइन होला, पहिलो लघुकथा कृति चाहिँ पहिलो नै हो, तर कथा उहाँले निकै अगाडिदेखि नै लेख्दै आउनुभएको रहेछ।
र जब आफू अलिकति खारिए भन्ने उहाँलाई लाग्यो अथवा मैले अब चाहिँ कृति निकाल्दा पनि म चाहिँ यो साहित्यिक दुनियाँमा स्थापित हुन्छु भन्ने लागेपछि मात्रै उहाँले कृति प्रकाशनको जमर्को गर्नुभएको देखिन्छ। धेरैजसो हामी लेखकहरूलाई चाहिँ लेख्ने सँगसँगै प्रकाशित हुँदै जाने पनि एउटा खालको हुटुटी रहन्छ। धेरै लेख्नुभन्दा पनि एउटा आफ्नो दुनियाँमा त्यो जुनसुकै विधामा हामी हात हाल्छौँ त्यस विधागत दुनियाँ छ, त्यो विधागत दुनियाँमा त्यो कृतिको स्थान कहाँनिर हुन्छ त्यो सम्झेर त्यो पूर्वानुमान गरेर हामीले लेख्न सक्यौँ भने मात्रै कृतिहरू दीर्घकालीन दीर्घजीवी हुन सक्छन्। त्यसैले यो कुरा चाहिँ मनन गरेर नै एउटा कथाकार, एउटा साहित्यकारले आफ्नो कृतिलाई प्रकाशित गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ र त्यो बुझाइ अनुसार नै मेरो आजका स्रष्टा शोभा अधिकारीज्यूले चाहिँ त्यो कुरालाई यहाँ उल्लेख गर्नुभएको छ। शोभा अधिकारीज्यू वास्तवमा आज पहिलो कृतिको रूपमा अगाडि आए पनि उहाँ एकदम लेखनको उसमा पनि त्यति नयाँ होइन र उहाँ विशेषतः भन्ने हो भने हामी समकालीन नै हौँ, यही पद्मकन्याको चौरमा होइन, हामी चाहिँ सँगसँगै पढेका, सँगसँगै चाहिँ हाम्रो एकैछिनको विद्यार्थी सेवा अगाडि बढाएको त्यस्तो साथी पनि हुनुहुन्छ उहाँ। र उहाँको एउटा राजनीतिक रूपमा समाजसेवाको रूपमा उहाँले गर्नुभएको थुप्रै अरू नै अर्कै बेग्लै विशेष पाटो छ। त्यो पाटोमा रहँदा रहँदै पनि उहाँ चाहिँ जसरी यो साहित्यिक दुनियाँमा ओहो यसलाई चाहिँ मैले आफ्नो कर्मक्षेत्र बनाएर आउनुपर्छ भन्ने उहाँलाई जे लागेर आयो त्यो चाहिँ अत्यन्तै सराहनीय कुरा हो। किनभने वास्तवमा जति धेरै हामी साहित्यिक क्षेत्रमा फरक फरक क्षेत्रमा कार्यानुभव बटुलेका मानिसहरूले चाहिँ पदार्पण गर्छौँ त्यति नै साहित्यको भण्डार बलियो हुँदै जान्छ र त्यति नै नयाँ नयाँ विषयहरूले चाहिँ स्थान पाउँछन् भन्ने मलाई लाग्छ। यद्यपि साहित्यका विषयहरू त नयाँ हुँदैनन्, साहित्यका विषयहरू सार्वजनिक खालकै हुन्छन्। त्यस विषयलाई प्रस्तुतिकरणको जुन शैली छ, जुन अभ्यास छ, त्यसले नै अलिकति चाहिँ राम्रो या नराम्रो भनौँ, उत्कृष्टता दिलाउने कि नदिलाउने भन्ने कुरामा भर पर्ने कुरा हो। तैपनि वास्तवमा साहित्यका विषयहरू जसरी चाहिँ साहित्यका विधाहरू नयाँ नयाँ हुँदै गएका छन् त्यस्तै गरेर चाहिँ साहित्यका विषयहरूमा पनि अलिकति नयाँपन आउनुपर्छ। अलिकति फरक क्षेत्रका, जस्तो अहिले राजनीतिक क्षेत्रका अथवा अरू अरू क्षेत्रका अनुसन्धान गरेर यो मानवीय व्यवहारका विभिन्न साना साना कुराहरूलाई चाहिँ साहित्यका माध्यमबाट उजागर गर्दै गयो भने बल्ल समाजले त्यहाँबाट केही लिन सक्ने अवस्था हुन्छ। त्यसैले उहाँले जुन आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउँदै गर्दा उहाँले साहित्यिक करियरलाई अगाडि बढाएर यसरी चाहिँ जुन आउनुभयो त्यो चाहिँ अत्यन्तै राम्रो छ। र लघुकथाको विशेषता नै के हुन्छ भने एउटा सामान्य एउटा कुरा एउटा विषयको उठान हुन्छ र तुरुन्तै त्यो विषयसँग सम्बन्धित कुराको तीखो प्रहारसहितको बैठान पनि हुन्छ। त्यस्तै यो लघुकथाको स्वरूप नै त्यो किसिमको हो। वास्तवमा घटनाको लामो व्याख्यान, उपन्यास एकदमै लामो व्याख्यान हुन्छ, उपकथाहरू हुन्छन् अथवा कथामै पनि अलिकति कुनै घटनालाई अलिक विशेष किसिमले वर्णनात्मक तरिकाले तन्काइएको हुन्छ, तर यसमा वर्णनात्मकताको पटक्कै आग्रह नरहने कथा चाहिँ लघुकथा विधा हो। त्यसैले लघुकथाकार बडो सचेत भएर मात्रै लघुकथा लेख्नुपर्छ, किनभने छोटोमा धेरै कुरा भन्नुपर्ने, व्यङ्ग्यात्मकता पनि राख्नुपर्ने, त्यसमा अभिव्यक्तिको निखार पनि आउनुपर्ने, तार्किकता पनि हुनुपर्ने, सबै कुराले युक्त हुनुपर्ने, तर धेरै लामो बनाउन नहुने हुँदा चाहिँ लघुकथा असाध्यै लेख्न गाह्रो, जोखिम मोल्ने विधा हो। जोखिम मोल्नुपर्ने विधामा उहाँले पहिलोचोटि हात हालेर आफू सफल पनि हुनुभएको छ। यी कथाहरू अत्यन्तै चोटिला छन्। त्यो आमाको आँखा भन्ने जुन शीर्षक कथाबाट उहाँले यो कथाको चाहिँ सङ्ग्रहको पनि नाम दिनुभएको छ। त्यो कथामा एउटी आमाले आफ्नो बच्चाको आँखा खराब भएको बेलामा आफ्नो आँखा दान गरेर आफूलाई आफू कानी बनेकी छन्, तर भोलि त्यही छोराले कानी आमा कानी भनेर घरबाट निकालेर पठाउँदाखेरिमा ती आमालाई होइन परेको चोटलाई त्यो आमाको आँखा कथामा चाहिँ एकदम त्यो धेरै कुराहरू अहिले मैले भने जस्तो वर्णनात्मक रूपमा आएका छैनन्। ती घटनाहरू एकदम सूक्ष्म रूपले होइन एकदमै साङ्केतिक रूपले ती घटनाहरू आएका छन्। कस्तो राम्रो चोटिलो चाहिँ उहाँको यो कथा सङ्ग्रहको विशेषता नै के हो भन्दा कथावस्तुको ठ्याक्क उठान गर्ने अनि त्यो घटनामा अलिकति प्रवेश गर्ने र अनि तुरुन्तै एउटा व्यङ्ग्यात्मक प्रहार गरेर त्यो कथालाई एन्ड गर्ने, अन्त्य गर्ने, त्यो अत्यन्तै राम्रो शैली चाहिँ उहाँले यसमा ल्याउनु भएको छ। त्यसैले यी कथाहरू अत्यन्तै उत्कृष्ट किसिमका छन् र यी कथाका विषयहरू त विविध छन्। राजनीतिक विकृति पनि छ, धेरैजसो पारिवारिक विकृति जस्तो कि बुढाबुढी भएपछि घर परिवारले गर्ने भनौँ न दया भाव अथवा स्नेह भावका कुराहरू अथवा घरमा हुने खालका झगडाका कुराहरू, ती पारिवारिक कलहका कुराहरू पनि छन्, अनि त्यस्तै व्यावसायिक कुराहरू पनि छन्, अनि राजनैतिक वृत्तका विकृति पनि छन्। विभिन्न खाले हाम्रो यही समाजमा भइरहेका घटनाहरूबाट उहाँले घटनाको टिपोट गरेर अनि मृत्यु, शङ्का, ऊ, बच्चा, मातृभूमि, थर, उपहार, व्रत, मिस, साथी, सम्बन्ध, आफ्नो कमाई, घर, भुक्तानी, पैसा, आमाको आँखा, कविता, यस्ता विभिन्न किसिमका चाहिँ लघुकथाहरू यहाँ समावेश गर्नुभएको छ। र उहाँले धेरै त आफ्नो जीवनकै अनुभवबाट, जस्तो कि मिस भन्ने एउटा कथा छ, पैसा, अनि त्यस्तै सम्बन्ध, होइन, त्यस्तै थर, यी चाहिँ उहाँले आफ्नै जीवनका कतिपय भोगाइहरूबाट पनि त्यो अनुभूति लिएर कथालाई चाहिँ कथाको विषय बनाउनु भएको देखिन्छ। जे होस्, व्यक्तिगत अनुभूतिलाई कथा बनाए पनि उहाँले चाहिँ त्यो विषय सार्वजनिक किसिमले लेख्न सक्नुभएको छ र ती पढ्दाखेरिमा कुनै पनि पाठकले ती मेरै कथा हो भनेर अनुभूति गर्ने गरेर त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्नुभएको छ। पहिलो कथा सङ्ग्रहमा पनि एकदमै राम्रो उहाँको प्रयास सफल देखिन्छ। यद्यपि यसमा चाहिँ केही कमी कमजोरीहरू नहुने भन्ने कुरा हुन्न। पहिलो सङ्ग्रहमा आउँदै गर्दा उहाँले केही केही कुराहरूमा चाहिँ थोरै ध्यान दिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई एक दुई ठाउँमा भएको छ। अब जस्तै बोलीचालीमा हामी अचेल धेरै आगन्तुक शब्दहरू प्रयोग गर्ने भइसकेका छौँ, होइन? अनि त्यस्तै लेख्दा पनि कम्तीमा जसको हामीले तत्सम शब्द वा तद्भव शब्द पाउँछौँ, सकेसम्म आगन्तुक शब्द प्रयोग नगरिदिउँ, होइन? त्यसो गऱ्यो भने भाषा पनि बिग्रिँदै जान्छ, किनभने साहित्यमा एउटा पुस्तकाकार कृतिमा आउने भाषाले धेरै कुराले अर्थ राख्छ। त्यो भाषा प्रयोग गर्दै गर्दाखेरिमा हामीले अहिले यसै पनि हाम्रो भाषा बिगारिसक्यौँ, हामीले धेरै आगन्तुक शब्दहरूलाई आफ्ना बनाइसकेका छौँ, होइन? त्यसो गर्दाखेरिमा हाम्रो मूल भाषिक सौन्दर्यमा अलिकति थोरै विकृति जस्तो हुँदै जान्छ। त्यसैले भाषा मैले उहाँलाई पनि सल्लाह दिन्छु र अन्य लेखक जो लेखिरहनु भएको छ उहाँहरूले पनि हामीले लेख्दाखेरिमा आवश्यक ठाउँमा जुन परिवेश सन्दर्भले नै माग्छ त्यस्तो अवस्थामा चाहिँ आगन्तुक शब्द प्रयोग गरौँ, तर जुनको चाहिँ हामीले अर्को तत्सम तद्भव प्रयोग गर्दा पनि त्यसको सौन्दर्य अझ राम्रोसँग आउँछ भने हामीले त्यो कुरालाई चाहिँ ख्याल गर्नैपर्छ भन्ने मलाई लाग्छ, होइन? अनि त्यस्तै जस्तो कतिपय कथाहरूमा चाहिँ उठान, उहाँको कथामा चाहिँ यसको सबलता नै के हो भने एकदम उठान असाध्यै राम्रोसँग घटनाक्रमलाई उठान गर्ने जुन तरिका छ त्यो चाहिँ असाध्यै राम्रो छ, होइन? अनि उठानपछि त्यसलाई विस्तार गर्ने कुरामा पनि उहाँ एकदम सफलतापूर्वक सबल किसिमले अगाडि गर्नुभएको छ, जानुभएको छ। र कुनै कुनैको चाहिँ बैठान अलिकति कमजोर छ, किनभने जति सशक्त किसिमको उठान हुनुपर्छ लघुकथामा त्यति नै सशक्त तिखो प्रहारसहितको बैठान पनि अथवा समापन पनि हुनुपर्छ, होइन? त्यो कुरामा पनि अलिकति कन्सियसनेस थोरै गर्नुभयो भने पुग्छ। तर त्यसले एकदमै एकदमै फरक परेर कथाहरू कमजोर बनेका चाहिँ होइन, तर त्यो पाठकलाई चाहिँ यस्तै भइदिया भए कस्तो राम्रो हुन्थ्यो भनेर अलिकति त्यो सुनमा सुगन्ध थपिने काम चाहिँ हुन्थ्यो भन्ने मलाई लागेको मात्रै हो। तर त्यसका कारणले कथा एकदम कमजोर बनेर होइन त्यस्तो भएको चाहिँ होइन। त्यो पढ्दा चाहिँ पाठकलाई झन् बढी तीव्र अनुभूति हुने गरेर अनि ठ्याक्क कथा सकिन्छ नि, लघुकथा सकिँदा त्यो अझै राम्रो हुन्थ्यो भनेर मैले एउटा सानो सुझाव अलिकति मात्रै प्रस्तुत गरेको हुँ। तर यी सबै कथाहरू चाहिँ असाध्यै गहिरो विचारयुक्त कथा छन्। जस्तो कविता भन्ने छ, होइन, अनि त्यहाँ गहिरो विचार प्रस्तुत गर्यो। हरेक कथाले एउटा विचार बोकेको छ, हरेक कथाले एउटा एउटा तर्क बोकेको छ, हरेक कथाले समाजको एउटा एउटा सानो घटनालाई बोकेको छ। त्यस हिसाबले यो आउनै पर्ने खालका समाजका घटनाहरू साहित्यका माध्यमबाट जुन आउनै पर्ने हुन्छन् त्यसरी चाहिँ यहाँ ल्याइएको छ। त्यस अर्थमा यी कथाहरू अत्यन्तै सबल किसिमका छन्, सफल किसिमका छन्। कथाहरू पढेपछि मात्रै थाहा हुने कुरा हो, सबैका आफ्ना आफ्ना अनुभूति हुन्छन्। मेरो अगाडि धेरै जसो यहाँ महानुभावहरू जति हुनुहुन्छ सबै कुनै न कुनै क्षेत्रमा साहित्यकै क्षेत्रमा कलम चलाइरहनु भएको एकदमै स्थापित व्यक्तित्वहरू हुनुहुन्छ। अनि यहाँहरू आफै यति धेरै के ज्ञाता हुनुहुन्छ, मभन्दा ज्यादै ज्यादै निकै जान्ने ज्ञाताहरू यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। एउटा मैले भनेको एउटा कुराले होइन त्यो धेरै फरक पर्ला भन्ने मलाई लाग्दैन। तपाईँहरू आफू जान्ने भएको हुनाले तपाईँहरू पढ्नुहोस्, पढेपछि यो कुरा त यस्तो रहेछ भनेर आफै पनि मनन गर्न सक्नुहुनेछ। यी राम्रा छन्, यति राम्रो चाहिँ लघुकथा सङ्ग्रह लघुकथाको यो नेपाली लघुकथाको विधामा उहाँले दिनुभएकोमा लेखकलाई एकदम धेरै धेरै बधाई तथा आगामी दिनमा अझै कलम खारिँदै जाओस्, अझै केही साना साना त्रुटिहरू रहेका चाहिँ निखार हुँदै जाउन् र अझै राम्रो सफल सबल चाहिँ लघुकथाकारको रूपमा उहाँको क्षमता योग्यता अझै प्रदर्शन हुँदै जाओस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। मलाई पनि यहाँ स्थान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।